समसामयिक सर्जक साथै स्रष्टासँगको भेटघाटको क्रममा यसपटक हामी प्रतिष्ठित नारी हस्ताक्षर मातृका गजमेरको निवास स्थानमा पुग्ने स्वर्णिम अवसर प्राप्त गरेका छौँ। मातृका गजमेर एक यस्ता नारी स्रष्टा हुन् जसले विशेष गरी विभिन्न क्षेत्रहरूमा आआफ्ना विधागत भूमिका निर्वाह गर्दै आइरहेका नारी स्रष्टाहरूको जीवनी अनि उनीहरूको अहम भूमिकामाथि महत्त्वपूर्ण अन्तर्वार्ताहरू गर्दै ती नारीहरूको जीवनीको उल्लेख गरिसकेका छन् अनि आज पर्यन्त गर्दै पनि आइरहेका छन्। यस प्रकार स्रष्टाहरूमाथि आफ्नो लेखकीय अन्तर्वार्ताहरू धमाधम पस्कँदै आज पर्यन्त नारी स्रष्टाहरू अन्तर्वार्ताहरूमा प्रथम, यसैगरी नारी स्रष्टाहरू अन्तर्वार्ताहरूमा दोस्रो 2010 सालमा सार्वजनिक गरिसकेका, यसको साथै अन्तराल कविता सङ्ग्रह अनि संवाद र सन्दर्भ अन्तर्वार्ता संस्मरण वर्ष 2021मा आफ्ना प्रिय पाठकहरू समक्ष सार्वजनिक गरिसकेका एक यस्ता प्रतिष्ठित नारी हस्ताक्षर मातृका गजमेरसँगको यस भेटघाटले केही आनन्द अनि सन्तुष्ट अनुभव हामी कवयित्री, कथाकार साथै समाजसेवी योगिता राई अनि सङ्कल्प प्रडक्सनको पक्षमा आफू स्वयंले गरेका छौँ। साहित्यकार गजमेरको वासस्थान सुकुना क्षेत्रमा हामी पुगेपछि उनीसँग भेटघाट गर्यौँ अनि उनी अत्यन्त हर्षित थिए। यसै दिन बिहान वरिष्ठ द्वै नारी स्रष्टाहरू मटिल्डा राई अनि डाक्टर निना राईको आगमनमाथि पनि उनले बताए। हामी स्वयंले पनि सबैसँगै भेट भएको भए अत्यन्त उत्तम हुने थियो भन्ने प्रसङ्गमाथि कुराकानी गर्दै बातचित पनि गर्यौँ। उनीसँग धेरै बेर साहित्यिक गतिविधिहरूमाथि बातचित गर्यौँ, जसको साथसाथै उनकै साहित्यिक लेखकीय विषयवस्तुहरूमाथि पनि धेरै लामो समयसम्म बातचित गरेपछि हामी फेरि मिठो संस्मरण मनभरि बटुलेर सालबारीतर्फ प्रस्थान भयौँ।
एकदम राम्रो मान्छे थियो नि। अन्त त्यो छैन यो
कमला
मन्दापुरीको मिसेस हो।
ए हो,
कमला दिदी, उहाँ पनि हुनुहुन्न, सरस्वती सुनार, उहाँ शिलाङको हो कि, तर कस्तो राम्रो मान्छेहरू।
हिन्दी पढाउनुहुन्थ्यो कलेजमा।
त्यो सरयु राई पनि हुनुहुन्न, खरसाङको सानमती दिदी छैन, उहाँ हुनुहुन्न, योन्जन हुनुहुन्न, यो माला दिदी, उहाँ त लामा हो नि खासमा, लामा, उहाँको बाबाहरू चाहिँ लामा हो।
पारिजात पारिजात पनि हुनुहुन्न, माला
पारिजात छैन, गुरुआमा छैन, उहाँ के अरे नरा गुरुङ छैन, बिन्ता दिदी छैन, उहाँ खिरुदा।
उहाँबारे चाहिँ तपाईँले लेख्नु भएको छ नि दिदी? हजुर।